नमस्कार, यहाँलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। हामीले विभिन्न जानकारीहरू यहाँहरू समक्ष लिएर आइरहेका छौँ। जीवन र दर्शन सम्बन्धी विभिन्न ज्ञान पस्किराखेका छौँ। सदाझैँ आज पनि म विभिन्न ज्ञान यहाँहरू समक्ष राख्दैछु। भनिन्छ यो सम्पूर्ण संसार आफैमा एउटा भ्रमपूर्ण छ। हेर्नुहोस् त कति भ्रमपूर्ण छ यो संसार। हाम्रा आवश्यकताहरू एकदम सीमित छन्, तर इच्छा कति असीम छ। खाने त्यही दाल भात हो, सुत्ने त्यही एउटै बेडमा हो, तर हामी कति सञ्चय गर्न चाहन्छौँ। यो सञ्चय के को लागि? फेरि सञ्चय के को लागि? मृत्यु पश्चात त कसैले पनि लिएर जान सक्दैन। मान्छे मौरी जस्तै हो। मौरीले धेरै प्रयास गर्छ, धेरै धामा गर्छ, कैयौँ टाढा टाढाबाट चाहिँ थोरै थोरै फुलको रसहरू लिएर आउँछ, मह बनाउँछ, सञ्चय गर्छ, सञ्चय गर्छ, सञ्चय गर्छ, सञ्चय गर्छ। अनि के गर्छ? कोही व्यक्ति आउँछ, कोही मान्छे आउँछ, स्वाट्ट चाका झिकेर लिएर जान्छ। हेर्नुहोस् त, हाम्रो जीवन पनि यस्तै हो। हामी सञ्चय गर्छौँ, सञ्चय गर्छौँ, सञ्चय गर्छौँ। जब यमराज आउँछ, सिद्धियो, सिद्धियो खेल, सम्पूर्ण भ्रम सिद्धियो। हामी तार देख्छौँ तर त्यसको करेन्ट देख्दैनौँ, तर त्यसको मूल एसेन्स भनेको करेन्ट हो। हामी तोरी देख्छौँ तर त्योभित्र लुकेको तेल देख्दैनौँ। हामी दुध देख्छौँ तर त्योभित्र लुकेको घिउ देख्दैनौँ। यो जीवन पनि यस्तै हो। हामी बाहिरी आवरण मात्रै देख्छौँ, भ्रम मात्रै देख्छौँ, त्यसको एसेन्सलाई देख्दैनौँ। त्यसैले हामीलाई भुलाउनको लागि भगवान्ले के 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 दिनुभएको छ, भ्रमपूर्ण चिजहरू। तपाईँले सानो बच्चालाई के गर्नुहुन्छ? खेलाउन बन्दुक दिनुहुन्छ। रियल बन्दुक दियो भने त उसले चाहिँ घटना घटाउँछ, बिगार्छ, मार्छ। त्यसैले खेलाउन बन्दुक दिनुहुन्छ। त्यस्तै उसले के गर्छ? त्यो खेलाउन बन्दुकले खेल्छ, भुल्छ, विभिन्न चाहिँ परिकल्पना गर्छ, विभिन्न नाटक गर्छ, विभिन्न अभिनय गर्छ। त्यस्तै हामीलाई भगवान्ले विभिन्न चाहिँ नक्कली चिजहरू दिनुभएको छ। त्यसमा हामी खेल्छौँ, भुल्छौँ। त्यो शाश्वतलाई बुझ्ने त थोरै मान्छे मात्रै हुन्छन् जससँग रियलाइजेसन छ, आत्मानुभूति छ। तिनीहरूलाई वास्तविक रूपमा भगवान्ले रियालिटी देखाउने हो भने तिनीहरू बाँच्नै सक्दैनन्। Reality is beyond your sensory perception. यो ज्ञानेन्द्रिय कर्मेन्द्रियभन्दा माथि छ। त्यसैले हामीलाई भगवान्ले विभिन्न जिम्मेवारी दिनुभएको छ, हामीलाई खेलाइराख्नु भएको छ। त्यो खेलमा हामी अल्मलिरहेका छौँ, सानो अबोध बच्चा जस्तै। जब एडल्ट हुनुहुन्छ, जब ठुलो हुनुहुन्छ, ओहो यो खेलौना त टाइम पास रहेछ, भुलाउने बाटो मात्रै रहेछ, थाहा हुन्छ। त्यस्तै तपाईँ जाग्नुहुन्छ, यो संसार रूपी भ्रमबाट जाग्नुहुन्छ, हो यो सबै खेल मात्रै रहेछ, यो सबै भ्रम मात्रै रहेछ, यो सबै भुलाउने बाटो मात्रै रहेछ, अन्तिम सत्य त हरि रहेछ, परमात्मा रहेछ। जब त्यसलाई बुझ्नुहुन्छ, जब परमात्मीय रस तपाईँमा आउन थाल्छ, यो सबै भ्रमपूर्ण खेलौनाहरू छोड्न थाल्नुहुन्छ र त्यसैमै आनन्दित बन्नुहुन्छ। त्यसको लागि चाहिन्छ ध्यान। ध्यानको लागि जोडिनुहोस् नेपाल योगा होमसँग। हामी यहाँ छौँ 24 घन्टा योग ध्यान साधनाको लागि। यहाँहरू सबैलाई स्वागत छ नेपाल योगा होममा।